चिजकुमार श्रेष्ठद्वारा लिखित घुमिफिरी बन्दिपुर आत्मकथा पुस्तकको शनिबार नारायणगढमा समीक्षा विमर्श गरिएको छ। लेखक चिजकुमार श्रेष्ठले आफू बन्दिपुर बस्दा भोगेका घटना तथा आफ्नो आत्मकथाका बारेमा पुस्तकमा समेटिएको बताउनु भएको छ। पुस्तक सरल र सहज भाषामा लेखिएको पुस्तक विमर्शकर्ताहरूले बताएका छन्। पुस्तक मिठो भाषामा सँगै युवाहरूलाई प्रेरणा जगाउने तवरले लेखिएको बताएका हुन्। वरिष्ठ साहित्यकार गोविन्दराज विनोदी र वरिष्ठ साहित्यकार गायत्री श्रेष्ठले पुस्तकको समीक्षा गर्नुभएको थियो। बन्दिपुर सेवा समिति चितवनको तदर्थ समितिका अध्यक्ष विनय श्रेष्ठको अध्यक्षतामा भएको सो पुस्तक विमर्श कार्यक्रममा वरिष्ठ साहित्यकार प्रेम विनोद नन्दनको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा वरिष्ठ साहित्यकार खगेन्द्र सङ्ग्रौला, केएल भुषाल, कृष्णबन्धु पिया, आँखा अस्पताल भरतपुरकी सहव्यवस्थापक छाया श्रेष्ठ लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको सो कार्यक्रममा समितिका सल्लाहकार रेशमलाल श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।